हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म कक्षा 8 को BLE 2081 को 10 सेटमा रहेको यो सेट साइन्स सब्जेक्टको सेट 4 लिएर उपस्थित भएको छु। यो सेट 4 र यो भन्दा अगाडि मैले सेट 1, 2, 3 को अपलोड गरिसकेको छु मेरो युट्युब च्यानलमा। तपाईहरु मेरो युट्युब च्यानलमा यही युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियोमा म के देखाउँछु भने कस्तो खालको क्वेसन आउँछ त्यो हेराउँछु। यो सेट सल्भ गर्नुभयो भने सबै 1 देखि 10 सम्म 10 वटा सेट छ भने तपाईहरुले साइन्समा A+ प्राप्त गर्न सक्नुहुन्छ। र यो भिडियो हेर्नुहोला र एकचोटि तपाईहरु आफै प्र्याक्टिस गर्नुहोस् र आउनेवाला भिडियोमा म यसको सम्पूर्ण सोल्युसन लिएर आउनेछु। अब यो 1 नम्बरमा आउँछ, तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। अब यसको क्वेसन दिएको छ, विश्वमा रहेका वनस्पति प्रजातिको कति प्रतिशत नेपालमा पाइन्छ? अब यो तपाईहरुले कति पढ्नु भएछ त्यो तपाईहरुले ट्रिक लगाउनु होला र यसको मैले एन्सर आउनेवाला भिडियोमा ल्याउने छु। यदि तपाईहरुले गर्न सक्नुहुन्छ भने आफै गर्नुहोला अथवा कमेन्ट गर्नुहोला। मैले यसको सोल्युसन अपलोड गरिदिन्छु भोलि यो च्यानलमा, भोलि अथवा पर्सि गरेर कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुहुन्छ भने गरिदिन्छु। र यो बी नम्बरमा उड्ने किराबाट हुने परागसेचनलाई के भनिन्छ? यो सबै तपाईहरुले आफै लगाउनुहोला, यसको गोलो आफै लगाउनुहोला, यसको सबै एन्सर। र यो एउटा मोडल क्वेसन हो कि कसरी बोर्ड इक्जाममा आउँछ, यस्तै हिसाबले बोर्ड इक्जाममा आउँछ तपाईहरुको। निम्न कथनबाट निषेचनबारे सही कथन छान्नुहोस्। अब यो तपाईहरुले छान्नुहोला, यो हेर्नुहोला। र अब यो डी नम्बरमा पहिलो निषेचन जाइगोटको गठनबाट जाइगोटमा बनाइन्छ। अब यो के हो तपाईहरुले लगाउनु होला सबै ट्रिक। अब यो हामी जान्छौँ अर्को पानामा। यो अब दिएको छ चापको एकाइ के हो? अब यो तपाईहरुले सबै लगाउनु होला। मलाई त थाहै नै छ, म यो सबै तपाईहरुलाई लगाउन भनेको छु कि तपाईहरु आफै एकचोटि प्रयास गर्नुहोस्, तपाईहरुलाई कति आउँछ भनेर तपाईहरुलाई थाहा हुन्छ। तपाई बोर्ड इक्जामको लागि कति तयारी गर्नुभएछ अहिले तपाईहरुलाई थाहा हुन्छ। र यदि कति गर्न सक्नुभयो त्यो कमेन्ट गर्नुहोला र जुन गर्न सक्नुहुन्न भने भन्नुहोस्, म सबैको सबै एउटा एउटा गरेर भिडियो बनाइदिन्छु र यही च्यानलमा अपलोड गरिदिन्छु। तलका मध्ये कुन कथन सही छ? अब यो हेरेर तपाईहरुले भन्नुहोला र आफ्नो कपीमा सार्नुहोला सबै। खाली ठाउँमा ताप प्रसारण हुने प्रक्रियालाई के भनिन्छ? अब यसको उत्तर पनि लेख्नुहोला। अब यो एच नम्बर कुन जनावरले, यो जी नम्बर भइसक्यो। अब एच नम्बर कुन जनावरले अल्ट्रा ध्वनि निकाल्न र सुन्न सक्छ? अब यसको पनि लगाउनु होला। न्युक्लियरमा रहेका परमाणुको उपपरमाणुहरू के हुन्? प्रोनाउन्सिएसन अलि मिस्टेक भएछ, यो तपाईहरुले लगाउनु होला। पानीको स्थायी कडापन हटाउन कुन विधिको प्रयोग गरिन्छ? यो पनि लगाउनु होला। तलका मध्ये कुन शुद्ध सुन हो? अब यो लगाउनु होला। सबै मलाई थाहै छ र भोलिको दिनमा म यो सबैको सोल्युसन ल्याउने छु यो च्यानलमा। अब यस्तै एक नम्बरमा 9वटा क्वेसन आउँछ बोर्ड इक्जाममा तपाईहरुको 9वटा क्वेसन आउँछ र 9वटा हुन्छ कि 11वटा, ABCDEFGHIJ 11वटा आउँछ, 11वटा एमसिक्यू क्वेसन आउँछ र एक एक नम्बरको गरेर यदि तपाईहरुले सबै मिलाउनु भयो भने तपाईहरुले जम्मा 11 नम्बर पाउनुहुन्छ यो एक नम्बरबाट। र त्यसपछि आउँछ यो 11 नम्बरको भयो नै 10वटा आउँछ साथीहरू, 10वटा आउँछ क्वेसन, मैले पनि 11वटा सरी 10वटा आउँछ, आइजेके 10वटा। र त्यसपछि फेरि क्वेसन खण्ड समूह खामा ग्रुप बीमा 8वटा एक एक नम्बरको क्वेसन आउँछ। यसको हामीलाई उत्तर लेख्ने हुनेछ, उत्तर लेख्नु पर्नेछ।
अब अति छोटो उत्तर आउने प्रश्न हो, यसको हामीले 1 देखि 2 लाइनसम्मको उत्तर दिनुपर्छ। परिकल्पनाको भनेको के हो? अब यसको लेख्नु होला उत्तर। भाइरसलाई अनिवार्य परजीवी भनिन्छ किन? आरएनए भाइरस र डीएनए भाइरसको परिभाषा लेख्नुहोस्। दुई जगत वर्गीकरणको कुनै दुईवटा विशेषता लेख्नुहोस्। यो सबै एक एक नम्बरमा आउने क्वेसन हो, यस्तै आउँछ। र यसको एन्सर 2 देखि 4 लाइन, 1 देखि 2 लाइनमा दिने हो। र जस्तै यो भयो आरएनए भाइरस र डीएनए भाइरसको परिभाषा लेख्नुहोस्। अब आरएनए के हो र डीएनए के हो, एक एक लाइनमा गरेर लेख्न सक्नुहुन्छ तपाईँ। दुई जगत वर्गीकरणको कुनै दुई विशेषता लेख्नुहोस्। अब दुईवटा विशेषता लेखिदिनुहोस्, दुई लाइनमा भइहाल्छ। एउटै तथा विपरीत दिशातर्फ चलेको वस्तुको सापेक्षिक गतिको सूत्र लेख्नुहोस्। अब यो लेख्नु होला तपाईहरुले, सूत्र लेख्न भनेछ, सूत्र लेखे बापत 1 नम्बर मिलिहाल्छ। प्रकाशको परावर्तन भनेको के हो? अब यसको एन्सर लेख्नु होला। तत्त्वको संयुज्यता शून्य हुनले के बुझाउँछ? यसको पनि लेख्नु होला। यो क्षारको प्रतिक्रिया देखाउने सूचक सहित तलका चित्र बनाउनुहोस्। अब यो पनि लेख्नु होला। यसको एन्सर मैले इङ्ग्लिस मिडियममा पनि हाल्नेछु। सरी, अहिले यो तबियत खराब छ मेरो। यसको उत्तर मैले इङ्ग्लिस एन्सर इङ्ग्लिसमा पनि हाल्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। त्यसपछि समूह गामा आउँछौँ हामी। यो बोर्ड इक्जामको जस्तै हो, मानिलिउँ यो तपाईँहरूको एउटा बोर्ड इक्जामको पेपर नै हो। यहाँदेखि यो पाना पल्टनमा अलि अप्ठ्यारो भएछ, एक हातले मोबाइल र एक हातले र यहाँसम्म यो पनि यो तरिकाले तपाईँहरूको पेपर नै हो। त्यसपछि यस्तो समूह गामा आउँछ, 8वटा क्वेसन हुन्छ 2-2 नम्बरको। अब यसको तपाईहरुले आफै हेर्नु होला सबै क्वेसनहरू। जस्तै यसको उत्तर तपाईहरुले 2 देखि 4 लाइनसम्ममा दिनुपर्ने हुनेछ। प्रयोग कार्य सञ्चालन गर्दा सावधानी अपनाउनु पर्छ किन? अब किन अपनाउनु पर्छ त्यो दुई चारवटा तपाईहरुले पोइन्ट लेख्न सक्नुहुन्छ। अब यो कृत्रिम बौद्धिकता भनेको के हो? बौद्धिकता भनेको के हो? आर्टिफिसियल इन्टेलिजेन्सको मुख्य उद्देश्य के हो? अब यो सबै तपाईहरुले यति हेर्नु होला, आफै लेख्नु होला क्वेसन। त्यसपछि यता पनि छ, यहाँ यता पनि छ, समूह खाकै हो यो सबै। यो सबै आफै एकचोटि प्रयास गर्नु होला। मैले यस्तो गरिदिएँ, हेराइदिएँ, तपाईहरुले फोटो पनि खिच्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। यो सबै क्वेसन प्रयास गर्नुहोला। जुन आउँदैन त्यो कमेन्ट गर्नुहोला, जुन बुझ्न सक्नुहुन्न क्वेसन त्यो पनि कमेन्ट गर्नुहोला। भोलिको दिनमा आउने यो भिडियोमा मैले यसको सल्युसन इङ्ग्लिसमा र नेपालीमा दुवै माध्यममा अपलोड गर्नेछु। जस कारणले यदि तपाईहरुले अहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने भोलिको दिनमा यो म अपलोड गर्छु भने तपाईहरुको मोबाइलमा सर्वप्रथम नोटिफिकेसन जान्छ र तपाईहरुले हाम्रो भिडियो हेरेर पढ्न सक्नुहुन्छ। र बोर्ड इक्जाममा तपाईहरुले 8 क्लासको बीएलई बोर्ड इक्जाममा तपाईहरुले राम्रो मार्क ल्याएर आफ्नो र आफ्नो परिवारको नाम रोशन गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो परिवार, आफ्नो नाम र आफ्नो परिवारको नाम अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि समूह घामा आउँछ लामो उत्तर प्रश्न, 4वटा हुन्छ, 4-4 नम्बरको लामो दिनुपर्ने हुनेछ यसको उत्तर। यो तपाईहरुले यो सबै चारवटै प्रश्न हो, 1 2 3 4, यहाँ 18 19 20 21 जुन छ यो चारवटा छ। र यसको एन्सर तपाईहरुले आफै गर्नुहोला, आफै प्रयास गर्नुहोला, हेर्नुहोला कि तपाईहरु सक्नुहुन्छ कि नै। यदि सक्नुहुन्न भने म यो पहिला यो भिडियो बनाएको छु कि तपाईहरु आफै प्रयास गर्नुहोस्। त्यो आउनेवाला भिडियोमा यसको सेट 4 हो, यो सेट 4 को मैले सल्युसन अपलोड गरिदिनेछु। र अब जुन भिडियो बनाउन गइराखेको छु अहिले यसपछि सेट 5 को भिडियो बनाउन गइराखेको छु। र यो भिडियो हेर्दै हुनुहुन्छ भने 5 को पनि आइहालेछ भिडियो, तपाईहरुले 5 को पनि हेर्नुहोला र सबै भिडियो हेर्नुहोला र सबै एकचोटि आफै प्रयास गर्नुहोला। र म सबैको सल्युसन अपलोड गर्नेछु यो च्यानलमा। जसकारण अहिले नै तपाईहरुले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्।
र तपाईहरु हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गरिदिनुस्। तपाईहरुको एक कमेन्टले हामीलाई मोटिभेसन दिन्छ। अब यो यति नै थियो यो सेट 5 मा। यसभन्दा अगाडि मैले यो सेट 4 मा यसभन्दा अगाडि मैले सेट 1, 2, 3 को अपलोड गरिसकेको छु। यो च्यानलमा गएर हेर्नुहोला, प्लेलिस्ट बनाएको छु मैले, प्लेलिस्टमा गएर हेर्नुहोला। र आउनेवाला भिडियो यो सेट 5 को हो र यसको सोल्युसन पनि हो। र च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो सबै एकचोटि आफै प्रयास गर्नुहोला, लेख्ने कोसिस गर्नुहोला र कतिवटा तपाईहरुले गर्न सक्नुभयो यो पनि कमेन्ट गर्नुहोला। अब आउनेवाला भिडियोमा हाम्रो भेट हुनेछ। ल धन्यवाद, बाई।